हेलो एभ्रिवान, दर्शन नमस्ते सबैजनालाई। अनि आज चाहिँ हाम्रो स्पेसल भ्लग बन्दैछ ब्याङ्ककमा। हामी चाहिँ स्काई वकको लागि जाँदैछौँ। यो चाहिँ हाम्रो छोरीको स्पेसल डिमान्ड हो। अनि स्काई वकमा गएर कस्तो कस्तो एक्टिभिटिज हुन्छ त्यो सबै राम्रोसँग क्याप्चर गरेर देखाउने कोसिस गरिनेछ। तपाईँहरूलाई पनि धेरैभन्दा धेरै मनोरञ्जन दिने कोसिस गर्नेछौँ यो भिडियोबाट। भिडियोलाई अन्त्यसम्म हेरेर सपोर्ट गरिदिनु होला। एन्ड हामी अब अगाडि बढ्छौँ। ल, हाम्रो चाहिँ अनलाइन बुकिङको ट्याक्सी आइपुगेको छ। मामु छोरी चाहिँ पछाडि बसेर रमाइलो गर्दैछन्। अब हामी चाहिँ अगाडि बढिसक्यौँ स्काई वकको लागि। यो स्काई वक भनेको ब्याङ्ककको सबैभन्दा एकदमै टलेस्ट टावरबाटको 360 भ्यू हो। बाँकी त त्यहाँ अगाडि गएपछि हामी हेर्दै गर्छौँ। स्काई वक चाहिँ अहिले आइपुगेको अवस्था छ। यो अब हामी चाहिँ यसको टप, यो चाहिँ थाइल्यान्डको सबैभन्दा टलेस्ट बिल्डिङ 74 फ्लोरको। अब यहाँ माथि जाने हाम्रो प्रोसेस अगाडि बढ्छ। अब हामी पनि एक्साइटेड नै छौँ कस्तो लाग्छ भनेर। भिडियोलाई हेर्दै जानु होला। भित्रको सबै अवस्थाहरू हामीले एकदमै क्याप्चर गरेर भिडियोमा राख्नेछौँ। स्काई वकको बेसमेन्टमा आइपुगिसकेका छौँ। यहाँ चाहिँ यस्तो छ अवस्था। यो चाहिँ स्काई वकको बिल्डिङ हो। अब यसरी हेर्दै गयो भने यति हाइट छ। ल, हामी चाहिँ यति बेला स्काई वकको बेसमेन्टमा आइपुगेका छौँ। यो चाहिँ थाइल्यान्डको सबैभन्दा टलेस्ट 78 फ्लोर, जसमा चाहिँ माथि वकिङ गर्न मिल्ने, एक्टिभिटिजहरू देखाउन मिल्ने एक्टिभिटिजहरू हुँदो रहेछ। अब हामी जाँदैछौँ, अगाडि बढ्दैछौँ। के कस्तो हुन्छ देखाउँ हजुरहरूलाई भिडियोमा एकदमै क्याप्चर गरेर देखाउनेछौँ। मामु छोरी अगाडि हिँडिसके टुई टुई, उनीहरू पनि एकदमै एक्साइटेड छन्, अगाडि बढेको बढै छन् स्काई वकमा जानलाई। यहाँ अगाडि के हो यस्तो खालको, यो के को अजिबको छ त, यो के हो ड्रागन जस्तो। हाम्रो प्रोसेस अगाडि बढिरहेको छ इन्ट्रान्सको लागि। छोरी चाहिँ यहाँ किन डराइन् त, के को लागि डराएको हो? Why are you scaring बेटा, के भयो? वक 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 वक। छोरी हाम्रो एकदमै धेरै नाटक गर्छिन्। यो चाहिँ स्काई वक ब्याङ्ककको सबैभन्दा मोस्ट इम्पोर्टेन्ट साइट सिइङ। वकको लिफ्टमा हामी बसेका छौँ। मामु छोरी बसिसके। अब यहाँ अरू अरू गेस्टहरू पनि बसिराखेका छन्। अब हामी माथि जाँदैछौँ।
Speed, if you are going to 34 floor within 2 seconds, please enjoy video.
ल, हाम्रो process.
Thank you.
ल, यहाँ चाहिँ एकदमै राम्रो। छोरी यता हेर, पापालाई हेर त। Look at papa. Happy? Are you happy to see all this?
चाहिँ एक्ज्याक्टली यति बेला टप फ्लोरमा आइपुगेका छौँ। अब यहाँको दृश्य अवलोकन गर्दैछौँ, हजुरहरूलाई देखाउँछौँ ओरिजिनल थाईल्यान्ड कस्तो छ भनेर। यो चाहिँ थाईल्यान्ड हो। ल, टपबाट हेर्दाखेरि थाईल्यान्डको दृश्य यस्तो देख्न सकिन्छ। यो सिसा छ अगाडि, ठ्याक्कै सिसामा टच गर्दाखेरि हल्का डराउने जस्तो, यति राम्रो भ्यू छ। ल, आहा। यो चाहिँ एउटा फाइदा चाहिँ के रहेछ भने यहाँ म यस्तो टावरमा दुबईमा पनि गएको थिएँ, तर यसको चाहिँ 360 भ्यू टोटल्ली यहाँबाट हेर्न पायो भने ठ्याक्कै 360 भ्यू नै हेर्न पाउँछ, पुरै ब्याङ्कक हेर्न पायो, पुरै राउन्ड सर्कल छ। हामी चाहिँ अहिले 17th फ्लोरमा छौँ। अब फेरि अझ 78 फ्लोरसम्म जान पाइन्छ यहाँ, त्यो पनि देखाउँछौँ। यो चाहिँ ब्याङ्कक सिटी 74th फ्लोरबाट, यो स्काई वकको 74thको बाट देखिने भ्यू हो। यस्तो छ सिटी। यो इभिनिङको टाइम हो, यो प्राइम टाइम हो। हामीले चाहिँ यही टाइमको लागि टिकट लिएका थियौँ। यसको नाइट भ्यू पनि देख्न मिल्छ एकछिनमा। भिडियोलाई हेर्दै जानु होला, एकदम राम्रोसँग क्याप्चर गरेर देखाउने कोसिस गरिनेछ। यो चाहिँ यतातिर यो इस्ट पार्ट पर्छ ब्याङ्ककको, अर्को साइडबाट लिएको भ्यू। यस्तो अमेजिङ, बबाल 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 भ्यू देख्दो रहेछ, एकदमै राम्रो छ। हामी चाहिँ 74 फ्लोरबाट 78 फ्लोरको लागि अगाडि बढ्दैछौँ। यताबाट यो लिफ्ट पनि रहेछ जानुपर्ने, यो लिफ्ट पनि जान मिल्यो, तर लिफ्टलाई वेट गर्नुपर्ने अवस्था छ। त्यही भएर हामी चाहिँ अहिले हिँडिदिइहाल्यौँ, वकिङ गर्दैछौँ। आमा छोरी अगाडि बढेको बढै छन्, एकदमै एक्साइटेड, नयाँ अनुभव यो थाइल्यान्डको ब्याङ्ककमा अति राम्रो, अति राम्रो। लिफ्टको सिस्टम छ 74thबाट 78thमा जानलाई, तर हामी लिफ्टलाई वेट नगरेर बाई वकिङ एक्सपिरियन्सको लागि अगाडि बढेका छौँ। यस्तो छ अवस्था यहाँको। यो चाहिँ दुबईको एउटा टप बुर्ज खलिफासँग हल्का कम्पेयर गर्न मिल्छ। यो पनि एकदमै टप, एकदमै राम्रो। हामी चाहिँ 78 फ्लोर रुफ टपमा आइपुगेका छौँ यति बेला। यहाँको भाइब्स यस्तो छ, दृश्यहरू यस्तो छ ब्याङ्ककको। यहाँ नआएपछि ब्याङ्कक आएको खासै त्यति महत्त्व राख्दैन जस्तो लाग्यो मलाई आफ्नो जीवनमा। यदि ब्याङ्कक कोही आउनुहुन्छ भने यो ठाउँमा त एनी how any cost जसरी पनि आउनु, अनि बल्ल ब्याङ्ककको ओरिजिनल मजा लिन पाउनुहुन्छ। म अगाडि यसरी बढ्दैछु। यो हामी अहिले रुफटप, ब्याङ्ककको सबैभन्दा टप हाइटबाट चाहिँ यो भिडियो लिँदैछ। ल, यहाँ चाहिँ सिसामा बसेर तल हेर्नुपर्ने कुरो चाहिँ मान्छेहरू क्युमा छन्, लाइनमा छन्, लाइनमा छन्। ओके छोरी, okay okay, will go there. अनि यहाँबाट यस्तै माथि हेर्ने भ्यू अझै टपमा, अझै टप, सुपर टपमा पनि रहेछ, त्यहाँ पनि हामी जान्छौँ। यो चाहिँ सनसेट टाइम भइसकेको छ यति बेला। हामी चाहिँ एक्ज्याक्टली सनसेटभन्दा बिफोर आइपुग्यौँ। इभिनिङ सनसेटको प्राइम टाइममा मान्छेहरू यसरी आनन्दले बसेर ब्याङ्ककको सबैभन्दा टप साइडमा बसेर यसरी पुरा ब्याङ्कक सिटीको अगाडिको भ्यू पुरै हेरिरहेको छन्। भ्यू चाहिँ ठ्याक्कै आँखा अगाडि आफै बसेर हेरेको जस्तो देखिन्छ। यति राम्रो भ्यू, यो 360 भ्यू हो, चारैतिर हेर्न मिल्ने सर ल।
ओरिजिनल स्काई वक जुन ब्याङ्कक सिटीमा देखिन्छ। यस्तो छ, यहाँ चाहिँ मान्छे हिँड्ने हो, यस्तो रमाइलो गरिरहेका छन्। एक्ज्याक्टली यो आकाशमै हिँडेको जस्तो अनुभव जस्तो हुन्छ। यो सिसा हो पुरा। यस्तो खालको स्ट्रक्चर त अलि धेरै ठाउँमा बनाइसकेको छन्, तर यहाँबाट जुन यो अगाडिको भ्यू देख्नु छ, पुरा ब्याङ्कक 360 डिग्रीमा देख्नु छ, त्यसको मजा बिल्कुल अलग्गै छ। पुरै 360 हो ब्याङ्कक यो देख्ने। यहाँबाट यहाँ पछाडि यहाँ माथि गएर फेरि हेर्नु मिल्छ, यसरी माथिबाट नि हेर्न मिल्छ। अनि पुरै फुल 360मा ब्याङ्कक सिटी सरर हेर्ने, यो एकदमै वर्थ it, worth it. यता अगाडि स्काई वकमा मान्छे रमाइरहेका छन्। अनि यसरी पुरा ब्याङ्कक सिटी 360 भ्यू हो, यति मजा छ। ल म अझ अगाडितिर यतातिर पनि गएँ, यता माथि अझ टपमा गएर नि हेर्न मिल्यो। यो एकदमै वर्थ it. हामी तिनजनाको फ्यामिलीको लगभग $100मा टिकट हामीले लिएको हो। यो एकदमै पैसा असुल। दुबईमा पनि म बुर्ज खलिफा वर्ल्डको टप टावरमा पुगेँ, तर त्यो हाइट भए पनि तर दृश्यमा चाहिँ यहाँबाट जस्तो राम्रो दृश्य कोहीबाट नदेख्ने। यो 360 भ्यू यस्तो देख्छ, यस्तो देख्छ ब्याङ्कक सिटी आँखा अगाडि छर्लङ्गै, आँखा अगाडि ब्याङ्कक सिटी छर्लङ्गै यसरी देख्न सकिन्छ। म घुमिरहेको छु, त्यतातिर कसैलाई चाहिने क्याफेहरू पनि छ, यस्तो क्याफेमा किन्न पनि मिल्यो, खाना पनि मिल्यो। अनि यो चाहिँ क्याफेको मान्छेहरूलाई बसेर खाने यस्तो व्यवस्था पनि रहेछ यहाँ। अनि छर्लङ्गै ब्याङ्कक सिटी 360 भ्यू यति भएपछि ब्याङ्कक देखियो, आँखा अगाडि छर्लङ्गै ब्याङ्कक आफ्नै आँखाले देख्न पाइयो। यहाँको माहौल एकदमै रमाइलो, इभिनिङको माहौल हो यो, यति रमाइलो छ। ल मान्छेहरू आनन्दले आफ्नो तरिकाले खाना खाएर अगाडिको ब्याङ्कक भ्यू, ब्याङ्कक हेरेर मस्त बसेर रमाइलो गरिरहेको छन् फ्यामिली ट्रिप। यो चाहिँ त्यो खासै त्यस्तो महँगो होइन, एज कम्पेरिङ दुबईको बुर्ज खलिफा हेरेर यो सस्तै भन्नुपर्छ यसलाई। अनि यहाँबाटको भ्यू भनेको यो त डिफ्रेन्ट मुन, एकदमै आउट अफ the मुन, यति रमाइलो छ। ल मान्छेहरू म पुरै 360 मारिसकेँ, यस्तो छ भ्यू। ल फाइनली हामी चाहिँ स्काई वकको भिजिट गरेर आइपुगेका छौँ। स्काई वक चाहिँ यहाँ 74देखि 78 चारवटा फ्लोर चाहिँ हामीले भिजिट गर्न पाउँदो रहेछ। अनि यो चाहिँ यो ब्याङ्ककको सबैभन्दा टप टावर भन्न मिल्यो। यसमा गएपछि बल्ल चाहिँ हामीलाई चाहिँ ओरिजिनल ब्याङ्कक आएको एकदमै अनुभूति भयो भित्रबाट। नत्र भने त नर्मल्ली चलिरहेको थियो, राम्रो थियो सबै, तर यसबाट चाहिँ एउटा आउट अफ the box एउटा डिफ्रेन्ट भ्यू चाहिँ त्यसमा गएपछि बल्ल मिल्दो रहेछ। एकदमै रमाइलो भयो, हामीले एकदमै फुल इन्जोय गऱ्यौँ। सायद भिडियो हजुरहरूलाई पनि मन पऱ्यो होला, जुन चाहिँ एकदमै अविश्वसनीय एउटा अलग अनुभवको परिचय हुन्छ यो भिडियोबाट। ब्याङ्कक आएपछि एकदमै भिजिट गर्नुपर्ने ठाउँमा नम्बर वानमै पर्छ भन्छु म यो चाहिँ। हजुरहरूलाई पनि राम्रो लाग्यो होला यो भिडियो। ल, यति भन्दै म अहिलेलाई बिदा चाहन्छु। हजुरहरूलाई फेरि अर्को नयाँ भिडियो लिएर आउनेछु छिट्टै। तबसम्मको लागि हामी बिदाबारी गर्न चाहन्छु। धन्यवाद, thank you.